निन्द्रामा हुनुहुन्छ त हाकिम साहब? हाकिम साहब,
होइन, के भन्छ यो?
यसरी अफिस समयमै कुर्सीमा निदाउनु त भएन नि हाकिम साहब। बाहिर सेवा लिनमा आउने मान्छेहरू आइरहेछन्, तिनीहरूलाई चाहिँ के भन्नु नि हाकिम साहब?
अब के भन्नु नि, आज हाकिम साहब हुनुहुन्न, भोलि आउनु भन्दै जा।
अनि पिए साहब आज आउनुहुन्न हाकिम साहब?
ओए, अहिले भित्ताको पनि कान हुन्छ। आज मैले मेरो पिएलाई बुर्तिबाङ मेरो कामको निजी कामको लागि पठाएको छु। चुप लाग, चुप लाग। अनि सुन त, तँ बरु एकछिन चिया खान जा, म एकछिन सुत्छु है। ल।
अनि हजुरलाई पनि चिया ल्याइदिउँ त हजुर?
ओए, मैले कहिले चिया खाएको देखाएको छस्? मैले सधैँ कफी पिउने गरेको छु, तँलाई थाहा छैन?
त्यसो भए कफी ल्याइदिउँ त हजुर?
अहिले होइन, अलि पछि जा, म एकछिन सुत्छु।
हस्।
ए हजुर नमस्कार।
नमस्कार।
हाकिम साहबको पिए भित्र हुनुहुन्छ?
उहाँलाई त हाकिम साहबले मतलब आफ्नै काम परेर बाहिर जानुभएको छ।
ए अनि हाकिम साहब नि?
ऊ देख्नु भएन भित्तामा बाहिर भनेर?
अनि भित्र त घुरेको आवाज आइरहेछ त।
ए त्यो त पुरानो रेडियो, त्यसमाथि सिधेको ब्याट्री, त्यसैको आवाज हजुर।
ए म एकचोटि हेरेर आउँछु।
होइन, कहाँ जान लाग्नु भा?
तेरि छोड्नुहोस् न, छोड्नुहोस्, उता जानुहोस्।
आइया कसरी घच्याडे होला, झन्डै ढाड भाँचिया थिए।
ए हाकिम साहब, हाकिम साहब देख्नुभयो होइन सरकारी कर्मचारीको ताल, घरमा चाहिँ नसुत्ने, अफिसमा आएर घुम्ने, बिग्रिया रेडियो अरे। कर्मचारीको दायित्वबोध गराउने हाकिम मस्त निन्द्रामा। यति भएपछि पुग्यो।
अब सही गर्ने हाकिम साहब मस्त निन्द्रामा, बाहिर सेवाग्राहीहरू कुरेर बसिरहेछन्। अब के भन्ने होला? अब होस्, जुन बेला उठ्नुहुन्छ त्यही बेला सही गर्नुहुन्छ। जान्छु म त।
ओहो, कसले फोन गर्यो बेला न बेला फेरि? ओहो, मन्त्रीजीको फोन पो रहेछ। हेलो मन्त्रीज्यू, नमस्कार नमस्कार नमस्कार। अब कहाँ हुनु नि मन्त्रीज्यू? अब आफ्नै कार्यालयमा गधा जोत्ते जस्तो जोत्ते जोत्दै छु। अब के गर्नु हजुर? हजुर? ए अनि मन्त्रीज्यू, एउटा कुरो सुन्थ्यो न, यसपालिको त्यो सक्षम र के जाति भन्छ नि, इमान्दार कर्मचारीको सम्मान मैले नै पाउनुपर्छ है मन्त्रीज्यू। हुन्छ। ए ल ल मन्त्रीज्यू, अब के गर्ने हेर्नु न, यस्तै छ। अब अरू कर्मचारी नभए पनि म अफिसमा एक्लै काम गरेर बसिरहेको छु हजुर। ए आज पार्टीको कार्यक्रम छ अरे। ए हो र मन्त्रीज्यू? हैत्तेरी, म आइहाल्छु नि मन्त्रीज्यू, तपाईँले बोलाएपछि म नआउने कुरो हुन्छ त। ए अझ कार्यकर्ताहरू पनि चाहियो अरे। ए भइहाल्छ नि, जति पनि छन् हजुर मसँग त। ल ल ल ल ल ल, म तुरुन्तै आउँछु। ल। अब के गर्नु, अब मन्त्रीज्यूले फोन गरिहाल्नुभयो, अब मन्त्रीज्यूले फोन गरेपछि म नजाने कुरो पनि भएन होइन। ए चतुरे, चतुरे, यता आइज त,
हजुर हजुर। हस् हजुर,
सुन त, म एउटा पार्टीको कार्यक्रममा जान पर्ने भयो है, तँ आज छिटै अफिस बन्द गरेर जा है।
तर घडीमा त भर्खर 12 बजिरहेछ सर।
अब मलाई 12 बजोस्, 13 बजोस्, 1 बजोस्, 3 बजोस्, मलाई मतलब छैन। मन्त्रीजीले पो फोन गर्नुभएको छ त, म अहिले जान्छु। अनि सुन त, तैँले अस्ति मलाई हाकिम साहब छुट्टी चाहियो भन्थेस् नि, ल आज तँलाई छुट्टी भयो, तेरो त्यो अलिअलि जग्गाको कारोबार के मिलाउनु पर्ने छ भन्थेस् नि, ल काम गर, 2-4 रुपियाँ कमा न तैँले है।
हस् हाकिम साहब,
ल मैले लाएँ, ल राम्रोसित गर है, 2-4 रुपियाँ कमाएर मोज पनि गर क्या तैँले।
हस् हस्। अब यो रित्तो घाटा कुरुन्जी म पनि किन कुरेर बस्नु? हाकिम साहब गइहाल्नुभयो, म पनि जान्छु। तर फोहोर चाहिँ कति भयो, यति चाहिँ सफा गरेर जानु पर्यो। नमस्कार
नमस्कार।
हजुर, भन्नुहोस् के काम गर्नु पर्यो?
खै हाकिम साहेब हुनुहुन्न?
हाकिम साहब त भर्खरै बाहिर जानुभयो,
कति बेला आउनुहुन्छ?
अब आज चाहिँ आउनुहुन्न, भोलि चाहिँ पक्कै आउनुहुन्छ।
भर्खर 1 बजे होइन र?
होइन, तपाईँ लामो कुरा नगर्नुहोस्, तपाईँलाई मैले भने नि भोलि आउनुहोस् भनेर, अब भोलि आउनुहोस् न, भइहाल्यो नि, जानुहोस् तपाईँ।
पुरा समय त अफिसमा बसेर काम गर्नु नि। सोस र फोसले जागिर खान आएका होलान्, अनि पुरा समय अफिसलाई के दिन्थे त?
कस्ता कस्ता सेवाग्राही पनि आउँछ, हाकिमको रिस मलाई पोख्या छ। अब यति सफा चाहिँ गरिदिएर जाउँ। कति फोहोर भने यो बाटो छेउको अफिस अनि धुलो उड्या उडे, मलाई पनि यो गर्दा हत्तु भइसक्यो। अब चाहिँ म हिँडेँ, घडीमा पनि बजाइदिएँ, ल जा, म पनि किन बस्नु नि।
सचन, ए सचन,
हजुर हजुर नमस्ते सर।
ए नमस्ते नमस्ते। अनि सब ठिक छ नि?
सब ठिक छ सर।
अनि सेवाग्राहीहरू कोही आएर पर्खेर बस्या त छैनन् नि?
छैनन् सर, छैनन्।
ए
अरू कार्यालयमा त 12 बजे पनि सेवा लिन पाइँदैनन्, हाम्रोमा त 9 बजेदेखि सेवाग्राहीहरूको लागि हाजिर छौँ सर।
हो, त्यो अरू कार्यालय र हाम्रो कार्यालयको फरक संस्थामा लगेर वार भेडा बाख्रा राखेको त राख्दैनन्, तबसम्म यस्तो के हुँदैन।
अनि यो कार्यालय सङ्घ संस्थाहरू घाटामा जानुको मुख्य कारण पनि यही होला नि त हाकिम साहब?
प्रमुख कारणै यही हो, कर्मचारी ऐन अनुसार कर्मचारी ऐनलाई सरकारका जति पनि मन्त्री पदमा रहेकाहरूले जबसम्म हस्तक्षेप रोक्दैनन् र आफ्नो कार्यकर्ता त्यहाँ लगेर राख्दैनन् तबसम्म यी सङ्घ संस्थाहरू घाटामा चलिरहन्छन् चलिरहन्छन्।
यस्तो हुँदा त हामी जस्ता कर्मचारीहरू त जहिले पनि छायाका मुनि नै परिरहने होला नि त हाकिम साहब।
कुरो ठिक भनी सजन, हामी छायामा परेकै हो, तर केही छैन। हाम्रो कर्मचारीको दायित्व हामीले सही तरिकाले निर्वाह गर्नुपर्छ, किनभने हामीलाई त सरकारले तलब भत्ता सबै दिएको छ नि। अब यसको निगरानी त होला नि, लेखाजोखा काहीँ न काहीँ होला नि त।
ठिकै भन्नुभयो हाकिम साहब। अनि हजुरलाई कफी ल्याउँछु।
के कुरा गरे, हाम्रो जस्तो एकदम घाटामा चल्ला चल्ला जस्तो अफिसमा कफी खाएर अफिसको पैसा चाहिँ खुरखुर दुरुपयोग गर्ने। यी पानी छैन त पानी भए हुन्छ मलाई, भयो। ल
हुन्छ हस् सर, म आफ्नो भित्र जान्छु है, बोलाउनु है।
ल ल पऱ्यो भने म बोलाउँला।
हस् हाकिम साहब।
ल
नमस्कार हाकिम साहब।
नमस्कार। ए आउनुहोस् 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 आउनुहोस्।
घडीमा त भर्खरै 9 बजे ह, हजुर त अघि नै अफिस आउनु भएछ।
अब हेर्नुहोस्, म आउने समय जहिले पनि यही नै हो। कहिलेकाहीँ अलिकति चाँडो आएर अफिसमा सेवा दिँदा के फरक पर्छ र, आउने समय यही हो।
बेलुका पनि आधा घन्टा ढिलो जानुहुन्छ भन्ने सुनेको थिएँ, के यो साँचो हो?
एकदमै सही सुन्नुभएछ। कहिलेकाहीँ टाढा टाढाबाट आउँछन्, आउँदा आउँदै गाडीमा बाटो बिग्रिन्छ, के हुन्छ, अब गाडी बिग्रिन्छ, बाटो बिग्रिने भने गाडी बिग्रिन्छ। त्यो बेलामा त उनीहरू कमसेकम आएर यो अफिसको सेवा लिउन्, हामीले सेवा दिन पाइयोस्, अनि पो मजा आउँछ त। सही भन्नुभयो। के सेवा गरौँ?
यसमा अलिकति सिफारिस चाहिएको थियो।
ए सिफारिस, ल ठिक छ, ल तपाईँको काम भयो।
हस् हजुर। अनि यो सिफारिस गरे बापत मैले पनि केही दिनुपर्छ कि?
के भन्नुभयो तपाईँले? हेर्नुहोस्, अहिलेसम्म यो अफिसमा 16 वर्ष मैले चाहिँ सेवा दिइसकेँ, तर मैले सेवा दिए बापत कसैसँग 2 पैसा लिएको छैन। हामीलाई सरकारले तलब भत्ता दिएको छँदैछ नि,
मैले जोक गरेको हजुर। अनि यत्रो धेरै काम छ, हजुर नै गरिरहनु भएको छ, पिए नै राख्नु भएको छैन कि आज आउनु भएन?
पिए राखेको छैन। हेर्नुहोस्, अफिसमा त्यसै त बजेट छैन, पिए राखी राखी पैसा किन फजुलमा खर्च गर्ने? अहिले पिएको काम कार्यालय सहायकले गरिरहेछ।
कार्यालय सहायक उहाँ आउनु भएन?
सजन, ए सजन, 2 गिलास पानी लिएर आऊ त।
हजुर हजुर सर। हस्।
ए पानी ल्यायो, ल पानी दे।
हस्, thank you. हस् हजुर, अहिले म जान्छु।
ल तपाईँलाई एउटा कुरा, यो अफिसमा सेवा लिए बापत 2 पैसा तिर्न पर्ने रहेछ भनेर गलत म्यासेज नलैजानु होला। र तपाईँका संसर्गमा जति पनि हुनुहुन्छ नि, उहाँहरूलाई पनि काम गराउनु छ भने पैसा खुवाएर होइन, निष्पक्ष रूपमा काम गराउनुहोस्। तपाईँ जस्तो युवाले पैसा खुवाइ खुवाइ काम गराउने बेलामा विचार गर्नुहोस्, जानुहोस्।
हस्, सबै कर्मचारी उहाँ जस्तो भइदिएको भए हाम्रो देश कहाँ पुग्थ्यो होला सर। अहिले म निस्किन्छु है।
हस् हस्, निक्लिनुहोस्।
हस्।
सर नमस्कार सर।
नमस्कार, के सेवा गरौँ?
सर यो मेरो फाइलमा सिग्नेचर गर्नुपर्ने थियो सर।
ए हो, खोलिदिनुहोस्। टाढाबाट आउनुभयो होला होइन?
हो सर,
ल ठिक छ, हुन्छ। कागजपत्र सबै छ नि?
सबै छ सर, सबै छ सर, हेर्नु न त्यहीँ छ सर।
सबै छ? ल ल म हेर्छु, तपाईँ धन्न नमान्नु न। हेर पसिनै पसिना भएर आउनु भएको छ, के गर्ने अब, यस्तै हो, ठिकै छ, केही छैन।
हस्
ल सबै ल जान सक्नुहुन्छ। हस्, ल राम्रोसँग जानु होला है।
हस्, धन्यवाद सर। हुन्छ सर, हस् सर।
ल ल ल, के गर्ने अब, सेवा दिनलाई अब बस्नु परिगयो। अब आफ्नो सरकारी नुन पानी खाइसके पछाडि त गर्नु पऱ्यो नि त, कामकाज त जसरी गर्नु पऱ्यो नि।
अनि हाकिम साहब घडीमा त 5 बजिसक्यो, अब त घर जाने होला नि?
हजुर, घडीमा 5 बजेछ, छोडिदिनुहोस्।
हजुर
घडीमा 5 बज्छ 6 बज्छ, हामी एक आधी घन्टा बढी बस्दा के फरक पर्छ र, होइन?
हो
कहिलेकाहीँ टाढा टाढाबाट मान्छेहरू आइरहेका हुन्छन् सेवाग्राही, आउँदा आउँदै बाटोमा गाडी बिग्रिन्छ। त्यस्तो खालको मान्छेलाई हामीले सेवा दिएर पठाउनु पाइयो भने त्योभन्दा राम्रो अरू के हुन्छ भन्नुहोस् त। ल, त्यसले गर्दा अब ठिक छ, तपाईँले सम्झाउनु हो, जान्छ जाने हो, तर अब त्यस्तो खालको अप्ठ्यारो मान्छेलाई चाहिँ सेवा चाहिँ दिनुपर्छ भन्ने कुरा हो।
हो सर, ठिक भन्नुभयो।
नमस्ते सर।
नमस्ते नमस्ते। ओहो, निकै हस्याङ र फस्याङ गरेर आउनु भएको छ नि, के सेवा गर्नु पऱ्यो भन्नुहोस् त?
हेर्नु न सर, टाढादेखि आएको, बाटोमा गाडी बिग्रेर ढिला भयो, त्यही भएर मेरो यो कागजपत्रमा सही गरिदिनुहोस् न सर।
ए ल, नातिनुहोस्, तपाईँको काम हुन्छ। ल, तपाईँको काम भयो।
हजुरलाई धेरै धेरै धन्यवाद सर। हजुरले आज मेरो यो काम नगरिदिनु भएको भए मलाई होटेलमा बसेर खाने पैसा पनि थिएन सर, मेरो बिजोग हुने थियो सर आज।
हे तेरिका, तपाईँहरू जस्तै टाढा टाढाबाट आउनुहुन्छ, समस्यामा परेर अलिक कहिलेकाहीँ 5:15मा 5:30मा आइपुग्नुहुन्छ। तपाईँहरू जस्तोलाई सेवा दिएर पठाउनु त हामी भाग्यमानी हो नि। ल, तपाईँ घर फर्किन भ्याउनुहुन्छ भने जान सक्नुहुन्छ।
भ्याउँछु सर, धन्यवाद सर, तपाईँलाई धेरै धेरै नमस्कार सर।
हस् हस् हस्, नमस्कार।
हस् सर, हस्।
ल हेर सज्जन, बुझिस् नि तैँले, यसरी टाढा टाढाबाट आउँदा आउँदै बाटोमा गाडी बिग्रिन्छ, आउँदा आउँदै अब समय भ्याउँदैनन्। हामी अहिले भर्खर तैँले भन्न साथै गएको भए यी मान्छेलाई हामीले सेवा दिन पाउँथ्यौँ? हो, त्यही भएर जहिले पनि 15 मिनट आधी घन्टा कर्मचारीले अफिसलाई समय दिँदा केही फरक पर्दैन, हामी सेवा दिने मान्छे हो। यस्तो खालका मान्छेले कति आशीर्वाद दिन्छन् भन् त। ल, यो अफिस बन्द गरेर त पनि घर जा, म पनि लागेँ है त। ल ल हस्।
हस् सर, हस् हस्।
के हटाउनु पऱ्यो त्यो।
अब खाने नै अफिस टाइममा त हो नि। अब हाकिम साहब मन्त्रीको मान्छे, म हाकिम साहब, मलाई के को डर?
ए अझ मलाई के को डर? उल्टै।
अब काठमाडौँमा घर छ, मलाई के को डर छ? ल अलिकति खाएँ, माइन्ड नगर्नु होला।
ल तपाईँ अफिस टाइममा जाँड खाँदै गर्नुहोस्, यति भए मलाई पुग्यो।
अब अफिस गइन्छ, हाजिर ठोकिन्छ, 3 बजोस् कि 4 बजोस्, मलाई के मतलब, गएँ म त। अब।
ओहो मनमाया दिदी, तपाईँकोमै आउँदै थिएँ, बाटैमा भेट भयो। के छ खबर अनि?
मेरो त ठिक छ, अनि बहिनीको के छ?
मेरो पनि ठिकै छ, घाँटी चिलाएर चाहिँ उल्कै भइरहेछ भन्या।
अनि किन बिहान नुहाउनु भएन र?
कहाँ ननुहाउनु, बिहान भर्खरै नुहाएको।
औँला पनि उस्तै चिलाइरहेको छ।
यो हुसिया हाकिमको बुढी मलाई सुन देखाउन आएकी, मलाई थाहा छैन र।
दिदी, ए मनमाया दिदी, उता फर्केर के सोच्न लाग्नुभयो?
ए केही नै होइन। अनि खुट्टा चाहिँ चिलाएको छैन?
छैन छैन, कहाँ चिलाउनु खुट्टा। अनि मनमाया दिदी, के साह्रो दुब्लाउनु भएको हौ तपाईँ त? अनि माछा मासु फलफुल खानुहुन्न कि क्या? हुन त खान नि पैसो चाहियो, हुनु पर्यो नि पैसो। माछा मासु खान पनि दसैँमा होला हात मुखमा जाने।
होइन होइन, ऐपछि नि खाने गरेछ।
आफ्नो त बुढालाई ए बुढा आज मासु नल्याउ न भन्यो, दिनकै मासु बोकेर आउँछन् भन्या। कहिले बँदेलको मासु बोकेर आउँछन्, कहिले मृगको मासु बोकेर आउँछन्। खाँदा खाँदा मुखै तितो भइसक्यो। नखाउँ भनौँ, घरमा मासु पकाएको एउटा चोक्टो खाएपछि 1 किलो त ड्याम्मै भ्याइन्छ।
ए अब हजुरलाई धेरै कुरा गर्नु थियो होला, अब मसँग समय नै छैन, के गर्ने होला?
ए ल त ल, त्यसो भए मनमाया दिदी पछि पछि बोल्दै गरौँला नि, अहिले म जान्छु।
नपाउनेले केरा पायो, बोक्रैसम्म खायो भने त यही हो। कति दिन चल्ला तेरो चुरीफुरी, हेरौँला म पनि।
यो डाङडुङ्गे रेडियो हो। बिहान 10 बजेको समाचार सुन्नुहोस्। म दीक्षा ओलीबाट। आज मौसमविद गोविन्द सङ्ग्रौलाका अनुसार देशभर मौसम सफा रही टन्टलापुर घाम लाग्ने अनुमान गरिएको छ। अब सुन्नुहोस् पुरा समाचार। आज भदौ 22 गते शनिबार निजामती कर्मचारी दिवसकै दिन झिलमिल तारा कार्यालयको पनि वार्षिक उत्सव परेकोले सम्बन्धित मन्त्रालयका सचिवज्यूको प्रमुख आतिथ्यमा वार्षिक उत्सव मनाउने तयारी हुँदैछ।
तपाईँ उहाँ चाहिन्न,
सुन्दै हुनुहुन्थ्यो समाचार पुरा भएको छ। म दीक्षा पनि बिदा हुन्छु। डाङडुङ्गे एफएम सुन्दै गर्नुहोला।
जाउँ। ए दयारामजी, खै त प्रमुख अतिथिज्यू त आउनु नै भएको छैन त, के हो? फेरि कसलाई बोला? ए बोला, खै मेरो पिए त कहाँ गयो? ओ यता आएर बस। खै त निकै समय भयो त।
अब हामीले 10 बजे सेवा दिनुपर्ने ठाउँमा 12 बजे सेवा दिन नसक्ने हो र? उहाँहरू त दिएको समयमा ट्याक्कै आइपुग्नुहुन्छ।
ए हो र, खै त भने समयभन्दा त धेरै गइसक्यो त।
आउनुहुन्छ, आउनुहुन्छ।
ए खै कताबाट आउनुहुन्छ?
नमस्कार।
ए नमस्कार।
बाटोमा कतै पहिरो गएको हेर्नु
ए ए ठिक छ ठिक छ।
हेलो, नमस्कार, म प्रमिला फुयालको तर्फबाट। आज हामी विगतको वर्ष झैँ यस झिलमिल तारा अफिसको वार्षिक उत्सव मनाउने तयारीमा छौँ। यस कार्यालयमा आज यसै अफिस अन्तर्गतको मन्त्रालय सचिवज्यू ध्रुव गौतमज्यूलाई हामीले पाएका छौँ। प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी कार्यालयका प्रमुख कर्मचारीज्यूहरूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन विनम्र अनुरोध गर्दछु। अब ढिला नगरी कार्यक्रमतर्फ लागौँ। यसै सन्दर्भमा निष्ठापूर्वक सेवा गर्ने कर्मचारीलाई सम्मान गर्ने कार्यक्रम गरेका छौँ। सर्वप्रथम कार्यालयका सहायकतर्फ निष्ठापूर्वक मन, वचन र कर्मले कार्यालयप्रति वफादार रही सेवा गर्दै आउनुभएका श्री सज्जन कुमार दुलालज्यूलाई माला खादा लगाई सम्मानपत्र वितरण गरिदिन हुन पनि प्रमुख अतिथिलाई आग्रह गर्दछु।
ल, यहाँलाई बधाई छ। ल, यस्तै राम्रो काम गर्नु होला। ल, हजुर, ए ल, प्रमाणपत्र यो। ल
त्यसपछि विभागीय प्रमुखतर्फ कार्यालय समय सुरु हुनुभन्दा 1 घन्टा अगाडि र बेलुका कार्यालय छुट्नुभन्दा 1 घन्टा पछि सम्म कार्यालयमा रही कर्मचारीको दायित्व राम्रोसँग बुझी सेवाकर्मप्रति दत्तचित्त भई सेवा गर्दै आउनुभएका विगत प्रमुख श्री दयाराम पन्तज्यूलाई पनि राम्रो काम गरे बापत प्रशंसा पत्रको साथमा खादा मालाले सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल, हाकिम साहब, तपाईँ एउटा उदाहरणीय कर्मचारी भएर यस्तो चाहिँ नि राम्रो काम गर्नुभएकोमा यहाँलाई चाहिँ नि यो सम्मान प्रदान गरिएको छ। ल, धेरै धेरै बधाई छ। ए खादा खादा, ल ल
अब यस कार्यालयको नियम उल्लङ्घन गर्दै कार्यालय समयभित्र मद्यपान गरी पुरा समय कार्यालयमा नरही आफू खुसी हिँड्ने असक्षम यसै कार्यालयका सहायक कर्मचारी श्री चतुरे प्रसाद भट्टराईज्यूलाई पनि हुम्लाको दुर्गम गाउँमा सरुवा गरिएको हुनाले सरुवा पत्र लिइदिनु हुन विनम्र अनुरोध गर्दछु।
ल, अब हेर्नुहोस्, आफूलाई सुधार्नुहोस्। यसरी जागिर खाएर चाहिँ मनपरी गर्नु भएन नि है।
अब हामी अन्तिम अन्तिम चरणमा भइसकेका छौँ।
अर्को
विगतमा विभागीय प्रमुखतर्फ अफिसको नियम कानुनको अपहेलना गरी कर्मचारीको दायित्व नबुझी कार्यालयलाई नै आँच आउने गरी पदीय अधिकार दुरुपयोग गरेको हुँदा निजामती ऐन 2049 नियमावली 2050लाई आधार मानी तपाईँ श्री जितबहादुर हुमागाई विभागीय प्रमुखज्यूलाई मनाङमा सरुवा गरिएको हुँदा सरुवा पत्र बुझिलिनु हुन अनुरोध गर्दछु।
आपत्ति, घोर आपत्ति। विभागीय प्रमुख जस्तो मान्छेलाई बिना कसुरमा त्यत्रो दुर्गम क्षेत्रमा सरुवा गर्न मिल्छ?
ए आपत्ति, तपाईँले के प्रमाण छ भन्न खोज्नुभयो होला होइन?
हजुर हो,
प्रमाण यहाँ हेर्नुहोस्, हेर्नुहोस्, तपाईँका गतिविधिहरूको प्रमाण हामीलाई राष्ट्रिय सतर्कता केन्द्रले हामीलाई उपलब्ध गराएको छ। ल हेर्नुहोस्, यहाँ मजाले तपाईँ हेर्न सक्नुहुन्छ। यो तस्बिर त तपाईँकै होला नि होइन? हेर्नुहोस् राम्रोसँग।
यो म चाहिँ होइन, म जस्तै मान्छे रहेछ यो।
ए तपाईँ होइन? यो होइन? ल हेर्नुहोस्, म यहाँ उहाँहरूलाई पनि सोध्दैछु, उपस्थित सबै जाने महानुभावहरूलाई पनि म देखाउँछु। ल हेर्नुहोस् त, यो उहाँको तस्बिर हो कि होइन? उहाँ कार्यकक्षमा निदाइराख्नु भएको हो कि? ल ल, देख्नुभयो, देख्नुभयो, ऊ पल्ला कुनाबाट पनि हो भन्नुभयो। भनेदेखि यसरी एउटा विभागीय प्रमुख जस्तो मान्छेले आफ्नो पदको कर्तव्य दायित्व के हो भन्ने बिर्सेर आफ्नो जाने कार्यालयमा कार्यालय समयभित्रै कार्यकक्षमा मजासँग घुम्ने मेचमाथि हाम्रो घरको ढाडे बिरालो घुर्या जसरी कुम्भकर्ण निदाए जसरी निदाउनु मिल्छ? त्यसरी निदाइरहँदाखेरि तपाईँलाई चाहिँ नि म कारवाहीमा पर्छु एक दिन भन्ने कुनै डर लागेन? लागेन? भेजेर तपाईँ कर्मचारीको नाम कलङ्क हुनुहुँदो रहेछ। हेत्तेरी। अब तपाईँ त किन डराउनुहुन्थ्यो र? अब पार्टीको झोले पर्नुभयो, नेताको पुच्छर पर्नुभयो, अनि डराउनै डराउनु भएन नि होइन? अब हेर्नुहोस्, तपाईँको यो मात्रै होइन, तपाईँको अर्को पनि अनि कर्तुतको यहाँ जाने भण्डाफोर भइसकेको छ।
ए हजुर, त्यो निदाएको नि म घरमा त्यो दिन राम्रोसँग सुतेको थिइनँ, यसो झमक्क निदाएर छु, टुप्लुक्क कुहाएर फोटो खिचेर गएछ।
हो,
त्योभन्दा मेरो गल्ती अरू कुनै छैन हजुर।
अब घरमा त किन निदाउनुहुन्थ्यो? अफिसमा सुतेरै तपाईँको तलब पाकिहाल्छ, घरमा त अरू नै काम गर्नुहुन्छ भने अरू नै कारोबार होला होइन? अब तपाईँ जिल्ला प्रशासन कार्यालयको छड्केमा पनि पर्नु भएको छ, हेर्नुहोस् हाकिम साहब। तपाईँलाई जिल्ला प्रशासन कार्यालयको छड्के हुँदाखेरि कार्यालयमा भेटिँदै भेटिँदै रहन्छ। अब बिहान अफिस आउने बेला पनि तपाईँ 10 बजे नआइकन 11 12 जुन बेला मन लाग्छ त्यही बेला आउनु हुँदो रहेछ।
अनिखेरि जाने बेलामा पनि तपाईँको 2 बजेभन्दा उता त कहिल्यै कार्यालयमा बस्नुहुन्न अरे। सबै यो कुरा चाहिँ हामीले फेला पारिसकेका छौँ त यहाँ कि। त्यसरी मनोमानी गर्ने हो एउटा चाहिँ सेवाको यत्रो जिम्मेवार पदमा बसेको मान्छेले। अब अर्को पनि प्रमाण छ तपाईँलाई, तपाईँको बदमासको हेर्नुहोस्। अब जनताको रगत पसिनाबाट उठाएको कर जम्मा गरेको ढुकुटीको तलब भत्ता खुवाएर त्यो आफ्नो चाहिँ स्वकीय सचिवलाई तपाईँ आफ्नो निजी काममा पठाउनु पर्छ नि त, हो कि होइन? ल हेर्नुहोस्, अब त्यसै भएर यो सरुवा पत्र तपाईँलाई उता जाने दुर्गम ठाउँमा गएर जाने तपाईँ सबक सिक्नुहोस्। अब ए बस्नु पर्नु, कहाँ जानु लाग्नु भयो तपाईँ? कहाँ जानु लाग्नु भयो? ए बस्नुहोस्,
ए हजुर, अब दुर्गम ठाउँमा जानुपर्ने, अब घरमा गएर अब यसो कपडा सपडा मिलाएर लाग्नु पऱ्यो भनेर हिँड केटा।
ए बस्नु पर्नु, कस्तो अडेरी मान्छे हुनुहुँदो रहेछ तपाईँ त। होइन, मैले भन्दा भन्दै पनि तपाईँ कस्तो अडेरी, यहाँ तपाईँले काम बाँकी छ, बस्नुहोस्। ए अगाडि कार्यक्रम अगाडि बढाउनुहोस् त प्रमिलाजी, बाँकी कार्यक्रम।
आजको यस वार्षिक कार्यालयको प्रमुख अतिथिज्यूलाई छोटो मन्तव्य राखिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु।
देशका कुना काप्चादेखि पाल्नुभएका निजामती कर्मचारी साथीहरू, कलाकार, पत्रकार, साहित्यकारज्यूहरू, महिला तथा सज्जनवृन्द, आज यो निजामती कर्मचारी दिवसको उपलक्ष्यमा आयोजित कार्यक्रममा हाम्रो झिलमिल तारा कार्यालयको वार्षिकोत्सव पनि एकैचोटि परेको छ। यहाँहरू सबैलाई हाम्रो यस कार्यक्रममा पाल्नुभएको हुनाले यहाँहरू सबलाई म चाहिँ धन्यवाद भन्न चाहन्छु र विशेष गरिकन आफ्नो पदको दायित्व, काम कर्तव्यलाई चाहिँ नि राम्रोसँग निर्वाह गर्नुभएर एउटा उदाहरणीय काम गर्नुभएको कर्मचारीज्यूलाई यहाँ सम्मान गरिएको छ। उहाँहरूलाई चाहिँ म हार्दिक बधाई तथा आगामी दिनमा उहाँको उत्तरोत्तर प्रगति र अझै जाने निष्ठापूर्वक देशको सेवा गर्नुहुनेछ भनेर उहाँहरूलाई शुभकामना दिन चाहन्छु। त्यसै गरी आफ्नो पदीय दायित्वलाई रत्तिभर पनि ख्याल नगर्ने, मनोमानी ढङ्गले जाने, आफू खुसी जाने गर्ने र आफ्ना जाने काम कर्तव्य र दायित्वलाई अलिकति पनि वास्ता नगर्ने कर्मचारीलाई यहाँ कारवाही गरिएको छ र उहाँहरूलाई पनि शुभकामना। अब किन उहाँहरूलाई पनि शुभकामना दियो भन्नुहोला। अब सरुवा गर्नु भनेको त खासै कुनै सजाय नै होइन। हेर्नुहोस्, अब यही ठाउँमा जाने मजाले बसिरहेको छ, झन् नयाँ ठाउँमा गएर उहाँले चाहिँ नि त्यस्तै मनपरी गर्नुहोला। तर त्यस ठाउँमा गएर फेरि चाहिँ तपाईँले यस्तै चाहिँ आफ्नो पदको दुरुपयोग गर्नुभयो, मनोमानी ढङ्गले चाहिँ भ्रष्ट आचरण गर्नुभयो, देखाउनुभयो भने तपाईँ चाहिँ नि नालायक ठहरिनु हुनेछ र त्यहाँका जनताले पनि तपाईँलाई फेरि हाजिर हुनै नदेलान्, कार्यालयमा बस्नै नदेलान्। त्यो कुरा चाहिँ तपाईँको दिमागमा अहिलेदेखि नै जाने आओस् र आगामी दिनमा तपाईँ जाने एउटा राम्रो कर्मचारीको रूपमा आफूलाई प्रस्तुत गर्न सक्नुहोस् भनेर मैले यहाँहरूलाई पनि शुभकामना भनेर भनेको हुँ। अब कुनै पनि कर्मचारीले पार्टीको झोले भएर, पार्टीको झोला बोकेर, पार्टीका नेताहरूको चाकडी चाप्लुसी गरेर, नेताहरूको झिङ्गा धपाएर आफ्नो चाहिँ काम कर्तव्य र अधिकार, काम कर्तव्य दायित्वबाट चाहिँ नि वञ्चित नहुनुहोला, टाढा नहुनुहोला, आफ्नो इमान्दारितापूर्वक देशको सेवा गर्नुहोला र आफ्नो जाने पदीय गरिमालाई कायम राख्नुहोला भन्दै म यहाँ दुई शब्द यहीँ विराम दिन्छु। धन्यवाद। ल ए
हेलो, धन्यवाद छ प्रमुख अतिथिज्यूलाई। आजको कार्यक्रमको प्रमुख अतिथिज्यूको महत्त्वपूर्ण कुरालाई सबै कर्मचारीज्यूहरूले मनन गरिदिनुहोला भन्दै भुलचुकको साथमा म प्रमिला कार्यक्रम सकिएको जानकारी गराउँदछु।
हजुर हजुर हस्
हस्त नमस्कार।
ल है।
हजुर, यो लघुनाटक भर्खरै यहाँहरूले हेर्नुभयो, चेतनामूलक लघुनाटक कर्मचारीको दायित्व। यो प्रस्तुत गर्नको लागि कलाकारहरूको जुन मेहनत थियो त्यसको लागि एकपटक जोरदार ताली बजाइदिएर उहाँहरूलाई हौसला गरिदिनु हुन अनुरोध गर्दछु र म कलाकारको परिचय सँगसँगै कार्यक्रमलाई अगाडि बढाउँछु।